अघि फालेको होइन, ऊ फेरि फाल्यो, ऊ हेर्नु त, ओ my God. ए त्यो हो,
ए यो धुलो बनाएको।
ए
पहिला राम्रोसित भन्नु।
यसले हामीलाई चाहिँ अहिले वाच गरिरहेको छ, यसले वाच गरिरहेको छ हामीलाई। हामी चाहिँ पोहोर साल चाहिँ अहिले पनि च्याउ खोज्न जाँदैछौँ साथीभाइहरू मिलेर। हामी तिनजना छौँ। जुन अहिले त डाँडा छेकिएको छैन, त्यो डाँडाभन्दा माथि हो क्या, जुन एउटा डाँडा कटेर अर्को डाँडाभन्दा माथि जानुपर्छ। पोहोर साल चाहिँ अलिअलि ल्याइएको थियो, हेरौँ अहिले साल चाहिँ कति ल्याइन्छ। म हजुरलाई पनि सँगै लानेछु यो भिडियोमा। आज हाम्रो चाहिँ लेख कस्तो छ भनेर। ल है, आज चाहिँ कस्तो हुन्छ हेरौँ। अब पाइयो नपाइयो च्याउ त होइन, तर पनि यसो घुम्ने जस्तो हुन्छ होइन। झर्ना ल्याएर कस्तो गजब। गाह्रो छ नि च्याउ खान। हेर्नु त, ओ my God, कति छ नि यहाँ जुका। नुनले हो नि फेरि यसलाई हेर्नुहोस्, यसको दबाई त फेरि, यिनीहरूको दबाई त फेरि नुन हो नि। के हो त नि, हेर्नु त कस्तो च्याउ हो यो। ओ तल पनि छ। यो खाने च्याउ त होइन होला त यो त है, होइन होला, होइन। ल आजको च्याउ हन्टिङ काशी हो क्या।
बोतल ल्याउ त।
हामी चाहिँ हाम्रो गाउँभन्दा टाढा आइयो, वहाँबाट आएको हामी। यस्तो चौतारी छ हेर्नुहोस् यहाँ। जमानामा हामीले घाँसको भारी बिसाउने चौतारी यस्तो छ अहिले। गुराँसको यसरी दाउरा, यो गुराँसको दाउरा यसरी काट्न चाहिँ नहुने हो होइन, किनकि गुराँसलाई त हामीले संरक्षण गर्नुपर्छ, यसरी काट्नु चाहिँ हुँदैन। ल हेर्नुहोस् च्याउ कस्तो छ। एहे ल हेर्नुहोस्, तर यो च्याउ खान्छन् होला, तर हामीले यसलाई खाने गरिएको छैन। च्याउ त नखाने खाम खाम जस्तो छ है।
बहुत सुन्दर, दामी राम्रो के माथि देखाउनु माथि।
हो, अब खाइँदैन हामीले, यसलाई राख्नु उचित छैन कि होइन। ल हेर्नुहोस् यहाँ पनि छ एक प्रजाति, यो प्रजातिको च्याउ हेर्नुहोस्, के खालको प्रजाति हो यो, के हो
यो के खालको भन्नु तेरो हिसाबले
आफूले नामाकरण गर्दै हुन्छ कि
यस्तो होइन। भएको थाहा नभएको त नामाकरण गर्नु भन नि, हामीलाई थाहा भएको त त्यही एउटा चिप्ले भन्ने, अनि पछि चाम्रे भन्ने हुन्छ एउटा पाटा पाटा परेको, अनि नङ्गारे होइन त, भनेपछि रातो त रातो भइहाल्यो होइन।
दुई चारवटा छ त्यहाँबाट।
पहिलोचोटि आउँदा त रातो र सेतो सेतो जिउ भेटेको थियो हामी, गजा पाइयो त। हामी चाहिँ अब लगभग लगभग आइपुग्नु लाग्यो ल। ल हामी चाहिँ अहिले तिलगरङ आइपुग्यो, डाँडा तरेर बादल एकदमै राम्रो गजब भएको छ यहाँ। हामी चाहिँ तिलपुरुङ खर्कामा आइपुग्यो साथीहरूले होइन। यहाँ चाहिँ गाईहरू पनि चलिरहेको छ, गजब आएको छ गजब। हजुर ए ल ल, यस्तो आनन्दै आउने ठाउँ रहेछ क्या हेर्नु त। ओ my God, गजब छ गजब ठाउँ चाहिँ। यो चाहिँ भेडाहरूलाई गाई बस्तुहरूलाई चाहिँ नुन खुवाउने ढुङ्गा हेर्नुहोस्, यस्तो छ। अब यहाँबाट चाहिँ अब बाटो त्यार्सी त्यार्सी छ, अनि त्यसपछि चाहिँ अब च्याउ अब हेरौँ। अब यहाँ चाहिँ गौमाताहरू पनि रहेछ नि, देख्न सक्नुहुन्छ।
गौमाताहरू
यसले हामीलाई चाहिँ अहिले वाच गरिरहेको छ, यसले वाच गरिरहेको छ हामीलाई। यसले त हाल्दो रहेछ यार, हान्न खोज्दो रहेछ यार।
त्यो दामी।
यो त फेरि सेन्टी भएर बसेछ।
यो गौमाता हो,
ल मैले नुन हालिदिएको त्यहाँ, ऊ खाएँ ल। ऊ त्यसले ए खाना दे खाना दे। चाम्रे हो यो।
हिरण नआउने गरेर टिपेर प्लास्टिकमा
ए ल च्याउ चाहिँ भेटियो ल। यो चाहिँ खाने च्याउै रहेछ ल।
गजब छ।
गजब छ गजब। यो खाने च्याउ हो त यो? होइन।
खान्छन्,
ए हो र।
यो मजाले खान्छन्। यो उस भन्छन् क्या। ल एउटा थैली थाप।
ओ my God, कस्तो खतरा हो त नि च्याउ त नि।
यहाँ लु थाप पाउँछु।
ए लौ न।
यसलाई आला त लाग्छ।
ल त के च्याउ यस्तो दाइ, म त फर्स्ट टाइम देख्दैछु यो च्याउ त यार।
मैले भन्दिनँ अघि अमिलो जस्तो बोक्रा, अमिलो च्याउ।
ए त्यही हो,
ए यो धुलो भन्दा खसिरहने।
धुलो धुलो रहेछ नि। ओहो, एउटा दुइटा न्युरो पनि पाइएको छ यहाँ।
ल थाप।
बल्ल देखियो है च्याउ, हल्का हल्का अलिअलि देखियो। अब वहीँ गएर त्यसलाई हेर्नुपर्छ अब त्यहाँ कति छ।
ल अब
त्यसलाई एउटा प्लास्टिकमा त्यसलाई व्यवस्थित गर्नुपर्छ। अब वहीँ जाऊँ कि पहिला।
राम्रो हुनु पऱ्यो।
चिप्लो चाहिँ राम्रो हुनुपर्छ है। ल
हाल्ने।
ए
पहिला राम्रोसित हाल्नु।
यहाँ यसो हल्का देखाउनु पऱ्यो सुरुमा।
यो त कलिलो नहुने।
के गर्छ होइन?
हो क्या
त्यो भने आज तिमीहरूको त दुध सही छैन सुशील पनि।
छैन।
दुध भए यतिकै दुध हालिदिनुपर्छ यसमा, दुध यस बिसानको छ च्याप्ट भुटेर दुध हाल्नुपर्छ है।
यसमा है। छ ओ खसी छ। टिप्दैछ नि त्यो।
यस्ता म चाहिँ यो भन्ने थियो, अब त अब बिचरा तिम्रै बस्यो सक्दैन नि, त्यही भएर म त्यही भन्ने चखाइदिन्छु क्या पुरा।
बिचरा सक्दैन नि अब त बाजे त।
आफूले आफूलाई बाँड्न लगाएको ल बाँडा बुढा खानु नि त्यस्तो कुराहरूलाई।
ल एक प्लास्टिक त भयो च्याउ। अब अर्को रोमा ठाउँ त क्या डरावना छैन। हिँड्दैछौँ यति बेला हामी।
त्यो त साका
भालु आएको रहेछ त्यतिर, पुरा त्यो खाइरहेको छ कि त्यसो। त्यो अचम्मको च्याउ भेट्यो साथीले हो नि त, ग्यास फाल्ने च्याउ कि अघि फालेको होइन। ऊ फेरि फाल्यो, ऊ ऊ हेर्नु त, ओ my God, के हो नि यस्तो सन। ओ फाल्दै ए जेरीले है, जेरीले नजिक नजा। ए खतरा यो च्याउ त यार। हल्ला छ नजिक सानो, नजिक नजा है फेरि सकि त। ऊ अझै पनि अलिअलि त फाल्दैछ। ऊ ऊ ए च्याउ त खतरा रहेछ यार, के च्याउ यस्तो यार। हट चलो चलो, च्याउ त भयङ्कर रहेछ यार। ल हेर्नु साथी, यो हो लोड सल्लाह।
उड्यो माथि चढेर एउटा झार्न सक्छ, खोइ कति आयो हेर त।
हेर्नुहोस् ठुलो यो बुढो छ नि, यो हो, यो बुढो हो, यो बुढो लोड सल्लाह हो। ल हेर्नुहोस् यस्तो हुन्छ लोड सल्लाहको।
यो दबाई हो र नि कस्तो
दबाई भन्छ नि यो के को लागि खाने नि त यो?
खान्छन् खै अब क्यान्सरको दबाईले भन्छ अरे भन्ने कुरा कि के बनाउँछ अब।
वा खतरा छ त है।
यसलाई अलग्गै फेरि यो नि हाले बाबु, यो हाल त्यो सबै खान्छन्। यो चाहिँ त मेरो नम्बर वान चाहिँ
हो है।
नदेखेछ नि त फेरि त्यसले।
ल गोठाले च्याउलाई हेर्नुहोस् यस्तो छ,
अलि भएर आएको देखेन कि
गोठाले च्याउ भन्दो रहेछ यसलाई।
यो च्याउ भन्छन् कि, तर यो खान्छ हो कि। तर मैले भनेको छु च्याउमा ठेटा अलिअलि चुक जुनै च्याउमा नि क्या खाऊ नखाऊ हाल्नुपर्छ कि च्याउमा है,
हाल्नै पऱ्यो।
च्याउमा है चुक हाल्नु भन्ने हो कि।
च्याउ हाल्नुपर्छ भाइ।
ल ल गजाब छ बाबु गजाब।
गजाब छ
एक एक थैलो हो, एक थैलो त्यहाँ छ, एक थैलो यहाँ छ। ठिक छ ल।
च्याउ, अब डबल च्याउ।
ल डबल च्याउ हेर्नु कस्तो छैन, अब खाने च्याउ होइन यो अब।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति राम्रो छ यो।
ल हेर्नु खाजा चाहिँ यस्तो छ, ल हेर्नुहोस् कस्तो ठिक छ नि सन,
बाँदर हान्यो भने खाने
दामी।
गुलियो छ क्या। पानी पऱ्यो एकछिन रुखको छेउ यहाँ छारीमा बसेर अब खाजा खाएर जान्छु अब हामी।
चाउचाउ रहेछ,
मकै हालेको के भन्नु?
मकै हालेको। ओहो दालमा त कति धेरै पठाइदिएको यार।
धेरै हालिदिएको छ त।
भयो भयो।
ल हेर्नुहोस् यस्तो छ धर्म खायो अब।
कहाँ हो त त्यस्तो
पानी परे यस्तो छ हालत।
आया।
ल यहाँ चाहिँ थोरै भेटेँ मैले चाम्रे च्याउ। दुइटा छैन त, दुइटा छ क्या, दुइटा भेडा रहेछ कि भेडा रहेछ, भेडा। अर्को पनि छ त्यसको छेउमा। ए थुप्रो रहेछ नि त। हो आमा खतरा छ है।
पर नि कसले त रातो हो क्या, के हो नि?
ल त्यसकै प्रजातिको रहेछ।
आमा आमा, झन् त्यो डर लाग्ने रहेछ।
हो
दबाई।
दबाई हुने जस्तो कि अन्त 4:30 बजी यति आउँदो रहेछ वनमा। हट अहिले 4:30 भइरहेको बल्ल। अम्बो हट। निकै टाढाको बाटो भएर होला थकाइ पनि लाग्यो, हल्का फुल्का च्याउ पनि ल्याइयो, दुःख सुख अब ल्याइयो भनौँ न। अब त्यो यसो च्याउ स्याउ पकाउने खाने, अब सुत्ने हो, थकाइ मान्यो। र जुन हजुरले पनि यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि thank you so much भन्न चाहन्छु है। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु म पनि। हस् त, जय नेपाल, गुड नाइट।